काङ्ग्रेस कति थियो भने काङ्ग्रेस त बेचट जम्मै घन्टीमा हाल्दैछन् यार काङ्ग्रेसले भनेर सोध्छन्। काङ्ग्रेसको गढापन गर्नुहोस्, एमालेलाई सोध्नुहोस्, खत्तम बनाइहाल्यो नि हाम्रोमा त भयो जम्मै एमाले घन्टीमा हाल्ने रहेछन् भनेर भनिदिन्छन्।
हो, त्यो भएकै देखियो त।
चाहिँदो नचाहिँदो तपाईँको निर्णय गरेका हिजोकै हुन्, गरेकै हुन्। सत्ता पुग्नका निम्ति शक्ति केन्द्रहरू हिजोका नेताहरू पनि धाएकै हुन्। अहिलेलाई सत्ता पुग्नलाई शक्ति केन्द्रलाई धाउनु पर्ने छैन। त्यो भए पछाडि यिनीहरूसँग हामीले बढी आश गर्नुपर्छ, किनभने हिजोका हाम्रा नेताहरूसँग हामीले आश गरेका कुरा नपाएर यिनलाई गाली गर्ने अवस्थामा पुग्नुको कारण यिनीहरूलाई सत्तामा पुग्नका निम्ति शक्ति केन्द्रको आवश्यकता थियो। त्यसकारण शक्ति केन्द्र धाउन थाले। धाउन थाले पछाडि पार्टीभित्रबाट शक्ति केन्द्र धाउने, अनि त्यस पछाडि गएर पार्टी बाहिर पार्टी पार्टी मिलाउनलाई पनि शक्ति केन्द्र धाउने, पार्टी फुटाउनु र पार्टी जुटाउन पनि शक्ति केन्द्र धाउने। यो राज्य सत्ता प्राप्तिका निम्ति शक्ति केन्द्र धाएको हुनाले देश मल्टिनेसनल कोलोनीमा गयो। हेर्नुहोस्, बहुराष्ट्रिय उपनिवेशमा पुर्याए यिनीहरूले। भने आजको दिन सरकारमा जान र सरकारलाई गठन गर्नलाई दल मिलाइदिनलाई शक्ति केन्द्रलाई टेलिफोन गर्नु पर्दैन भने पछाडि यिनीहरू एक ठाउँ झन्झट मुक्त छन्, जुन जनताले बनाइदिइसके। ढुक्क छ, रासपाको सरकार बन्छ। कसले दिया? जनताले दिया भोट। जम्मै जनताले हालिदिया हो भोट, होइन? हाल्ने होइन, भटाभट हामीले देखाएको छैन, चिनेको छैन, हामी भोट हाल्ने ठाउँमा गएनौँ, मजाले भोट हालेर हाम्रो ठाउँमा त यति। अहिले पनि तपाईँ टेलिफोन गर्नुहोस् त, काङ्ग्रेस कति थियो भने काङ्ग्रेस त बेचट जम्मै घन्टीमा हाल्दैछन् यार काङ्ग्रेसले भनेर सोध्छन्। काङ्ग्रेसको गडापन गर्नुहोस्, एमालेलाई सोध्नुहोस्, खत्तम बनाइहाल्यो नि हाम्रोमा त भयो जम्मै एमाले घन्टीमा हाल्ने रहेछन् भनेर भनिदिन्छन्।
हो, त्यो भएकै देखियो त।
अब बानेश्वरमा 2200 जनाले माघको लेवी बुझाएको रे, मोहन रेग्मीलाई 1400 भोट हालिदिएर जमानत जफत। नेकपा एमाले 2074 सालको हो त्यति ठुलो पार्टी, 2079 सालको लोकप्रिय मतमा त्यति माथिको पार्टी जाबो 49 जनाले जमानत जफत 10% भोट पनि ल्याएनन्। अर्को 99 जना 100 जनाले नेकपामा त्यो लोपोन्मुख पार्टी 26वटा दल मिलेर चुनावमा जाँदा 165 मध्ये 100 भन्दा बढी सिटमा जमानत जफत जफत। त्यसमा पनि मभन्दा ठुलो कोही छैन भन्छ हाकिम, पार्टीको हाकिम।
त्यही कसरी त्यो?
अब हामीले जम्मै देखेर हाँस्नुपर्छ, चित्त होइन, यो अति चित्त नबुझ्ने कुरा गरे पछाडि सुनेर हाँस्नुपर्छ क्या। मैले त्यही भएर टेक it easy भनेर भने क्या, सबै कुरा इजीमा लिने। अब तनाव लिएर तपाईँले मैले चिन्ता लिएर केही हुनेवाला छैन। चिन्ता लिने होइन, जे हुन्छ त्यो राम्रो हुन्छ, श्रीकृष्ण सम्झिने भयो नि।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।